फाइनली गाडी आइपुगेको छ।
रिडी बोल्ने भयो उहाँले पुलामुखा झार दिएर हिँड्दै गएको।
रमाइलो हुन्छ, कहिले गर्मी हुन्छ।
वनदेवी हो के?
वनदेवी।
के वनदेवी केही वान केही भएको होला।
शाखा ठिक छ नि? अब सिक्नमा शाखा ठिक छ नि? हात बाहिर ननिकाल्नु।
पाइयो
तपाईँ चाहिँ अहिले
त्यतिमा रहन देऊ के?
उताबाट मान्छे पठाउन
त्यतिमा रहन देऊ के?
गोविन्द र दिपक दाइ कहाँ हो? कोरिया हो। यता हाम्रो जङ्गलबाट कोरिया अहिले को?
यो रातो रातो अहिले देउराली त खतरा देउराली भएछ त्यहाँ। हेर त टस टस बनेर कस्तो भयो।
कान्छु हेर हाम्रो बेसी, हामी गाउँबाट त्यो बेसीमा जान्थ्यौँ, धानहरू रोप्ने ठाउँ। अनि स्विमिङ गरेर आउँथ्यौँ थाहा छ हाम्रो घर यहाँ माथि, हाम्रो खेतहरू यतातिर हिँड्दै हिँड्दै यहाँ पुगेर स्विमिङ गरेर कहिले
हेर्नु
आमा त्यो बेसी होइन, बेसीको घर खोइ त उयै हो बेसीको घर।
केही छैन, एउटा चिजै छैन पुरानो त।
अलि छोटो काट्यो कि अलि माथिबाट काट्नुपर्ने हो कि अब आउँछ।
सर नमस्कार है, नमस्कार नमस्कार।
फाइनल्ली आइपुग्यो हामी। आइयो कि दाइ होइन, सजिलै आइयो।
कपी हो केही हुँदैन।
फाइनल्ली सर नमस्कार। सर नमस्कार।
छुट्टै छुट्टै।
पछाडि।
र नीतिशास्त्रको अर्को श्लोक पनि यसैमा जोड्न चाहन्छु। विद्या ददाति विनयं विनयात् याति पात्रतां पात्रता धनमाप्नोति धना धर्म तत सुखम। यो दुईवटा अभिप्रायले यस विद्यालयमा अध्ययनरत गर्ने सम्पूर्ण विद्यार्थीहरूको शैक्षिक उन्नयनका लागि यस विद्यालयका पूर्व विद्यार्थी तथा कमल शर्मा फाउन्डेसनका संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व सरिता शर्मा। अर्थात् हामीले जे प्राप्त गर्छौँ पाउने चिजले हामी बाँच्ने मात्रै हुन्छ, दिने चिजले हामीले जिन्दगी निर्वाह गर्न सक्छौँ।
त्यहाँ बोलाउनु राजु फर्केर फेरि यहाँ भएन भने मैदाना रहेछ, त्यो मैदाना फनाएर बोलाएको त्यहाँ ओतेनो छन्, त्यहाँ आयो भने त त्यहाँ हामीलाई देखाइदिएको है।
यो बेलायतका तत्कालीन प्रभावशाली प्रधानमन्त्री विन्स्टन चर्चिलले भन्नुभएको थियो, वास्तवमा जसले दान गर्नुभएको छ
ए भन् त, त्यसले अहिले चाहिँ राम्रो आउँछ भनेर आउन त भनेको त कहाँ आउँछ।
उहाँहरू महान हुनुहुन्छ। उहाँ साथीहरूलाई हामीले धेरै।
श्री टिकाराम पाण्डेज्यूको रावरमा र सत्यवती गाउँपालिका वार्ड नम्बर 6 का कार्यवाहक अध्यक्ष श्री छवि भट्टराईज्यूको रोबरमा यस विद्यालयका प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष र विद्यालय व्यवस्थापन समितिका सदस्य एवं शिक्षक प्रतिनिधि महेन्द्र भण्डारी तथा वडा सदस्यको रोबरमा यो चेक दिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यो विद्यालयलाई जुन उहाँले नगद रु 8 लाखको चेक हस्तान्तरण गर्नुभएको छ, त्यसै गरी म्याडम रश्मि पुरानीज्यूलाई पनि म यहाँ अगाडि आमन्त्रण गर्न चाहन्छु र महेन्द्र सरलाई पनि गरिदिनु होला। र जुन कमल शर्मा फाउन्डेसनले हाम्रो विद्यालयलाई विद्यालयको भौतिक निर्माणका निम्ति जुन नगद रु 8 लाख सहयोग गरेको छ, त्यसका निम्ति उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँसँग मैले व्यक्तिगत कुरा गरे अनुसार उहाँले यदि भोलि अनुकूल मिल्यो, परिस्थिति मिल्यो भने यो रकममा म थोरै वृद्धि गर्न सक्ने कुरा पनि उहाँले तपाईँहरूले काम राम्रो गरेर देखाउनु भयो भने रकम वृद्धि पनि गर्न सकिन्छ भनेर आश्वासन पनि दिनुभएको छ। यो आश्वासनका निम्ति पनि हाम्रो पूर्व विद्यार्थी आदरणीय म्याडम सरिता शर्मा आचार्यलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
भार्से देउराली डाँडामा हामी यति बेला छौँ। यहाँ एकदमै कुहिरो लागेको अनि चाहिँ हावा चलेको, हेर्नु कस्तो मजासँग कुहिरो उडिरहेको देखिएको छ। हामी आउँदा एकदमै अँध्यारो थियो, यहाँ कुहिरोले केही देखिएको थिएन। अहिले बिस्तारै बिस्तारै कुहिरो फारिरहेको छ। यो एकदमै तलसम्मको दृश्य देखिरहेको छ। हामी यति बेला गुल्मी भार्से देउराली स्तूपा छौँ। यो चाहिँ गुल्मी भार्से देउरालीको ठाउँ देखिएको छ। कस्तो राम्रो मौसम छ। हामी एसी खोजेर बस्छौँ। यहाँ एसी भन्दा पनि अझै चिसो छ, यस्तो चिसो छ, कुहिरो उडिरहेको स्तूपा गुल्मी भार्से देउरालीको नवनिर्मित स्तूपा हो यो। यो एकदमै राम्रो छ, घुम्नको लागि एकदमै राम्रो ठाउँ छ यहाँ। हजुरहरू आउनुभएको छैन भने एकचोटि।
गर्नुहोला, एकदम राम्रो छ, एकदम मनोहर दृश्य छ, एकदमै फ्रेस हुने ठाउँ छ। एकदमै तलदेखि हेर्दा घुम्ती घुम्ती रोड हुँदै धेरै माथि निस्केपछि भारसे देउराली डाँडामा स्थित स्तूपा देख्न सकिन्छ। फेरि खुलेको मौसम र फेरि अँध्यारो प्रायः जसो हुन्छ। हामी 20-25 गोटाको ग्रुप भएर यहाँ आएका छौँ, बुटवलदेखि आएका छौँ। हजुरहरू आउनुभएको छैन भने गुल्मी भारसे देउराली डाँडामा स्थित यो स्तूपामा एकचोटि भ्रमण गर्नुहोला। एकदमै रमाइलो ठाउँ छ, शीतल शान्त ठाउँ छ।
4 दिन की जिंदगी है, मजे से जी लो। अगर कोई परेशानी है तो चाय बनाकर पी लो।
यता
3 दिन बसेर गयो। त्यहाँ बाबुहरू छ नि पछाडि।
मलाई नि लगाइदिनु ल।
ए भाइ।
छोडिन्छ कि यत्तिकै।
छोडिन्छ झन् लास्टमा गरेको मैले।
रामु ओ छ्याङ छ्याङ ल्याइदेऊ। ए तारा।
पानी पर्यो। पार्से होमस्टेदेखि गुफा जाँदै मर्निङ टाइम।
काठमाडौँको त त्यहाँ त त्यस्तो भिड हुँदो रहेछ।
बहुत भिड हुन्छ।
शनि र बृहस्पति हुनुपर्छ।
कोही वर्ष पूजा गर्नु शनिबारको व्रत गर्नु खालि बाहिर ल्याउनु त टिको लगाइदिउँला। जात्रा अर्ग्यानिक ऊहरू तिनीहरूलाई दुधै बेसी
के कालो त्यहाँ
ल 20 सेकेन्ड छ अरे। ल ल जाऊ, नभए यसबाट खिच्दै भने बाँकी भयो त यसबाट। यो हो त्यो त।
यति बेला हामी एकदमै रमाइलो ठाउँमा छौँ। यो सत्यवती गढीघाट, त्यसै गरी यो खैरेनी, यो रिडी जाने बाटो, यो जुम्ली खोला आइछ, ओमफुका, सत्यवती थाप्ले, लिसापानी। बेला हामी बार्सेको फके रुख, रुख त पैयुको हो तर नाम चाहिँ फके रुख भनिन्छ, पुरानो नाम। यहाँ अरू रुखहरू थिएनन् खासै, एउटा मात्रै थियो, त्यसैले यसको नाम पुरानो नाम चाहिँ फके रुख थियो। हामी यो बुटोलदेखि आएको ग्रुप, यो टिकटक जोन रहेछ यहाँ पनि। यहाँ सबैले आफ्नो गाउँको भ्यू एकदम आनन्द लिनुभएको छ। हामी यसरी घाँस काट्ने, खर काट्ने, घुम्ने, दौडिने ठाउँ हो यो। हल्का बादलले गर्दाखेरि त्यति राम्रो भ्यू आएन, भए पनि यो
ए मामाको घरमा त घाँस काट्ने हामी उसले
भैँसीलाई दिने
घर रहेछ।
गुल्टे छोप्ने हिम्मत छ?
पहिला यहाँ घाँस काट्ने, डोका बोकेर हिँड्ने,
जाओस् जाओस्,
ऊ त्यो बाटो त मर्गाउँको बाटो के
दौडिने, खरबारीहरू हुने नि।
मोबाइल निकाल्नु पर्यो, रोक्नुहोस्,
यो भनेको ए कान्छा के गरेको?
खिचिदिन्छु। रोक्नु है, मैले खिचिदिँदैछु।
रियल हो यो हाम्रो चाहिँ सानो हामी घाँस काट्न मन लाग्यो। त्यो हामी काउ बफेलो ल ल ल, एउटा हैँसा पनि ल्याएर एकबारी लाने हो कि बुटोल? काउ बफेलोमा खाने घाँस हो यो।
कहाँ हो कहाँ अत्तो पत्तो नभने।
फोके रुख है यसको नाम, पुरानो नाम फकेरोग।
घाँस काटेर बल्ल पढेको बिहानभरि घाँस काट्ने
कति रमाइलो ठाउँ थियो, सबै बुटोलतिर जानुभयो, सबै खाली भयो। खासै बस्ती छैन अहिले गाउँमा, एकदमै सुनसान भएको छ।
ल हामी चाहिँ यति बेला कुल मन्दिर दर्शन गर्नलाई चाहिँ बुटोलदेखि आएछौँ। ल दिवाकर, ल है सिर्जन ठिक छ होइन?
हजुर ल
ल ल त बाबु
जानु जानु जानु,
दिन्छु अब सिलसिले
ल आउनु, लिएर जानु हो कि छैन?
बाटो छैन मेरो।
पानी छैन।
आएन त्यता जोडेर आऊ कि पानी पनि रहन्छ यहाँ त। धारो पनि गोलो छ नि।
मैले भिडियो बनाउनु छोडेँ नि त।
खानालाई मात्रै विशेष गरेको त्यही हो।
कोई आपसे बात करना चाहता है। दिवाकर, कोई आप।
मालाको त के कुरा जरी भन्दा राम्री छेउ, परी भन्दा राम्री छेउ। मालाको त के कुरा जरी भन्दा राम्री छेउ, परी भन्दा राम्री छेउ। ओ हो हो। मालाको त के कुरा जरी भन्दा राम्री छेउ, माला।
त्यसमा जानु होला कि हजुर बुवा यहाँ बग्नु थियो कोसी बिहान तल त बग्नु।
ए मायालु तिम्रो माया मुटु भित्रै राखे म, हो हो तिमी बिना यो जिन्दगी एक्लै भएर बाँचे म।
यति बेला बिडौरी तलतिर।
बिरालालाई खाटो बिछाइदिने आफू।
दिवाकरम के चिन्नु। तीनमुखे पुल रेडी। गुल्मी पाल्पा स्याङ्जाको सङ्गम स्थल। यति बेला रेडी। यो मटन खाने हो कि चिकन खाने हो? चिकन ग्रुप हो यो। ल जाऊ उहाँ गएर आफै निकालेर खाने हो। म गएँ। हामी यति बेला गुल्मी रिडीको तीनमुखे पुल तरेर पारिपट्टि स्याङ्जातर्फ छौँ। यहाँ हामीले देखेका छौँ विश्वको एकमात्र शालग्राम पाइने पवित्र नदी कालीगण्डकीमा भेटिएको नेपालकै सबभन्दा ठुलो करिब 1 टन बराबरको शालिग्राम। हनुमान
भिडियो बनाउनु भिडियो भन्ने हो।
भिडियोमा